HFIN अर्थात् होटल फरेस्ट इन अब होल्ड गर्ने हो कि बाई गर्ने हो कि सेल गर्ने हो, यसको बारेमा हामीले कम्प्लिट ब्रेकडाउन गर्नेछौँ होइन। हामीले आवरली प्याटर्न अनि त्यसै गरेर ब्रोकर होल्डिङहरू के कति रहेको छ मन्थली र विकली सिनारियोमा त्यो पनि हामीले हेर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हामीले नेप्सेलाई चाहिँ सर्टली चाहिँ एकचोटि हेरौँ। नेप्सेको हामीले बारम्बार सर र हेर्ने गर्छौँ। अहिलेसम्मको लागि चाहिँ नेप्से मेजर सपोर्ट लेभलमै रहेको छ। अब यहाँबाट चाहिँ कतातिर जान्छ भन्ने कुरा हामीले हेर्न बाँकी मात्र रहेको छ। अब जुन हिसाबले चाहिँ मार्केट घटिरहेको छ यहाँबाट अलिकति मार्केट सिफ्ट होला जस्तो त खासै देखिएको चाहिँ छैन। मेबी अब भोलिका दिनहरूमा चाहिँ मार्केट सिफ्ट हुन पनि पायो होइन। अब भोलि चाहिँ अब यो विकको अन्तिम कारोबार दिन पनि हो, शुक्रबार रहेको छ। अब हेरौँ भोलि अलिकति पोजिटिभ सिनारियो पनि देखिन सक्छ कि जस्तो चाहिँ मलाई लागेको छ। र मार्केट घटेसँगै भोल्युम पनि घटिरहेको छ भनेको मार्केटले स्ट्रेन्थ राम्रो तरिकाले लुज गरेको छ। आरएसआईले पनि हामीलाई त्यही अनुसार सिग्नल दिइरहेको छ र म्याक्डीले पनि हामीलाई चाहिँ त्यही नै सिग्नल दिइरहेको छ कि नेप्सेको अब बिस्तारै चाहिँ तलतिरै जाने हो भनेर। भनेको यो जुन सपोर्ट लेभल छ यसलाई चाहिँ मार्केटले तोडेर अगाडि बढ्छ, तलतिर झर्छ जस्तो चाहिँ यहाँबाट देखिएको छ। र अब कुरा गर्दाखेरि चाहिँ यहाँनिर HFIN को डेली चार्ट प्याटर्न रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। आज अलिकति मार्केट चाहिँ अब हिजो यो लेभललाई, यो जुन सपोर्टकै लेभल भनौँ, यसलाई चाहिँ कम्प्लिटली ब्रेकडाउन चाहिँ गरेको थिएन। हिजो भनेको जुन क्यान्डल थियो त्यसले कम्प्लिटली ब्रेकडाउन चाहिँ गरेको थिएन यो सपोर्ट लेभललाई। हामीलाई चाहिँ एउटा आशा चाहिँ थियो कि अलिकति यहाँबाट रिभर्सल हुन्छ कि जस्तो, तर आज चाहिँ अलिकति सिधै तलबाटै ओपन भयो होइन, अनि त्यसपछि तल नै गयो। तर अलिकति यो जुन लोवर विक छ यसले चाहिँ के जनाएको छ भन्दाखेरि यहाँनिर बाइङ चाहिँ देखाएको छ, मान्छेहरू अलिकति इन्ट्रेस्टेड भएका हुन् कि जस्तो पनि देखिएको छ। अबको लागि चाहिँ हाम्रो मेजर सपोर्ट लेभल भनेको लगभग 1118 को लेभलमा चाहिँ हाम्रो HFIN को मेजर सपोर्ट लेभल रहेको छ। लगभग एउटा जोनै भनौँ न, 1090 देखि लगभग 1120 को लेभलसम्म एउटा चाहिँ राम्रो सपोर्ट लेभल चाहिँ रहेको छ। अब यो लेभलबाट हामीले अलिकति रिभर्सलको आशा चाहिँ गर्न सकिन्छ। यो लेभललाई पनि ब्रेकडाउन गर्यो भने त अब मार्केट धेरै नै तल जाला नै पनि। अब जसले होल्ड गरिरहनु भएको छ उहाँहरूले चाहिँ यो लेभललाई कन्सिडर गरेर बस्नु होला होइन। जसले होल्ड गर्नु भएन उहाँहरूले चाहिँ के गर्नु भन्दाखेरि यहाँबाट चाहिँ अब सेल गरेर निस्किनु भएको चाहिँ अब बाइङको लागि कुरेर बस्ने हो होइन। अब होल्ड अथवा सेलको लागि चाहिँ जाने हो, बाइङको लागि चाहिँ अहिलेको लागि चाहिँ तत्काल त्यस्तो अवस्थाहरू चाहिँ केही पनि छैन है त। अब यसलाई आवरली प्याटर्नबाट हेर्दाखेरि चाहिँ कस्तो देखिएको छ मार्केट भन्दाखेरि सुरुकै 11 बजेदेखि 12 बजीसम्म एक घन्टामै नन स्टप मार्केटलाई चाहिँ एकदमै तल बढाएको घटाएको चाहिँ देखिएको छ। यसको लोवर विक पनि छैन, अप्पर विक पनि छैन भनेको एकदमै सेलिङ प्रेसर चाहिँ भएछ। अनि 12देखि 1 बजीसम्म चाहिँ अलिकति बाइङ देखियो र 1देखि 2 बजीसम्म पनि अलिकति बाइङ चाहिँ यहाँबाट देखिएको छ र 2देखि 3 लास्टको आवरमा चाहिँ खासै मार्केटले केही रियाक्ट गरेन। अब कता के भन्ने कुरा चाहिँ अनडिसिसिभ नै भयो भनौँ होइन एक हिसाबले। अब यहाँबाट हेर्दाखेरि चाहिँ अहिलेसम्मको लागि यो लेभल भनेको राम्रो सपोर्टको लेभल रहेको छ। अब इफ यसले चाहिँ कन्सिडर गरौँ मार्केटले यो लेभललाई भने पनि यहाँबाट अलिकति हामीले रिभर्सलको सङ्केत चाहिँ देख्न सकेला, होइन भने चाहिँ अब यहाँबाट फेरि मार्केट तलतिरै जान सक्ला भनेर। अब आवरली प्याटर्नबाट हेर्दा पनि भोल्युम घटी नै रहेको छ। हामीले यदि पिभोट पोइन्ट अनुसार अबको लागि सपोर्ट लेभल कहाँनिर छ भनेर हेऱ्यौँ भने आवरली प्याटर्न अनुसार चाहिँ पिभोट पोइन्टको सपोर्ट लेभल भनेको 985मा रहेको छ र अहिले चाहिँ यो लेभललाई एउटा रेजिस्टेन्स बनाएर मार्केट अगाडि बढिरहेको छ 1207 को लेभललाई है त। र अब हामीले ब्रोकर होल्डिङको कुरा गरौँ, यो मन्थ के के भयो त भनेर। ओके, ब्रोकर होल्डिङको कुरा गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो होटल फर्स्ट इनको सबभन्दा धेरै चाहिँ उठाउने भनेको ब्रोकर नम्बर 96 रहेको छ, जसले चाहिँ 18,790 किता उठाएको छ। 74 नम्बरले 17,390 किता उठाएको छ। 88 नम्बरले 15,782 किता उठाएको छ। 14 नम्बरले 14,302 किता उठाएको छ। 57 नम्बरले 13,595 किता उठाएको छ। 1 नम्बरले 10,247 किता उठाएको छ। 3 नम्बरले 8,175 किता उठाएको छ। 17 नम्बरले 7,403 किता उठाएको छ भने 63 नम्बरले 7,090 किता उठाएको छ। 47 नम्बरले 6,980 किता उठाएको चाहिँ हामीले यहाँबाट क्लियरली देख्न सकिन्छ। र सबभन्दा धेरै चाहिँ कहिले उठाएका छन् त भन्दाखेरि सबैले लगभग लगभग अप्रिल 22तिर उठाएको चाहिँ हामीले यहाँबाट देखिएको छ। यो चार्ट भनेको 23को भनेको हिजोतिर चाहिँ राम्रै तरिकाले उठाएको हामीले यहाँबाट देखिएको छ मन्थलीमा है त। हामीले विकली पनि हेर्नेछौँ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ मन्थली अनुसार ब्रोकर नम्बर 58 रहेको छ, जसले 75,600 किता फालेको छ। 38 नम्बरले 31,266 किता, 49 नम्बरले 19,316 किता, 52 नम्बरले 11,800 किता, अनि 35 नम्बरले 11,681 किता, 4 नम्बरले 9,856 किता, 89 नम्बरले 6,125 किता, 56 नम्बरले 6,050, 6 नम्बरले 5,790, 22 नम्बरले 3,110 किता चाहिँ फालेको यहाँबाट देखिएको छ। यहाँबाट हेर्दाखेरि चाहिँ मन्थली रूपमा एकदमै उठाउने चाहिँ एकदमै भास नै देखिएको हामीले यो चार्टबाट थाहा पाइयो होइन। अब हामीले चाहिँ विकली प्याटर्नबाट हेरौँ, विकलीमा के भएको रहेछ। विकलीमा चाहिँ सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 96 रहेको छ, जसले 17,800 किता उठाएछ। 74 नम्बरले 17,460 किता, 88 नम्बरले 15,822 किता, 14 नम्बरले 14,552 किता, 57 नम्बरले 14,235 किता, 1 नम्बरले 10,357 किता, 3 नम्बरले 8,245 किता र 17 नम्बरले 7,743 किता, 44 नम्बरले 7,240 किता, 47 नम्बरले 7,190 किता उठाएको देखिएको छ। र यो लगभग लगभग उठाउने चाहिँ यो लेभलबाट बढो भनेको लगभग अप्रिल 22मै घट्दाखेरि नै धेरैले चाहिँ उठाएको यहाँबाट देखिएको छ। सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ भनेको जसले 72,201 किता फालेछ। 38 नम्बरले 30,256 किता, 49 नम्बरले 17,786 किता, 52 नम्बरले 11,500 किता, 35 नम्बरले 11,181 किता, 4 नम्बरले 9,526 किता, 89 नम्बरले 6015 किता, 93ले 6010 किता, 56 नम्बरले 5680 किता, 6 नम्बरले 5290 किता चाहिँ फालेको यहाँबाट हामीले कम्प्लिटली देखिएको छ है त। र यो फाल्ने भनेको चाहिँ मेनली भनेको चाहिँ लगभग कतिखेर भन्दाखेरि अप्रिल 30 आजै अलिअलि फालेको, खासै धेरै चाहिँ फालेको छैनन्, एकदमै धेरै नै उठाएका छन् होइन। यो विकली प्याटर्नबाट हेर्दा पनि भनेको यसलाई चाहिँ कहीँ न कहीँ गएर चाहिँ रिभर्सल चाहिँ गराउँछन् कि कसैको स्टप लस हन्ट गराएर होइन। अब यहाँबाट पनि तलतिर जाने जस्तो सम्भावना देखेर अब सेल गराएर भाउ माथि उठाउने हो, त्यो चाहिँ भन्न सकिँदैन होइन, एउटा पोइन्ट अफ भ्यू मात्रै हो होइन। अब जुन हिसाबले चाहिँ बाइङ भएको छ अब त्यति सजिलै चाहिँ नघट्ला जस्तो पनि लाग्छ के अरे। अब यहाँनिर चाहिँ अब के गर्ने भन्दाखेरि यो सपोर्ट लेभललाई चाहिँ एकदमै मेजर स्ट्रङली चाहिँ कन्सिडर गरेर अगाडि बढ्नु होला होइन। अब सेलको लागि अथवा होल्डको लागि मात्रै, अब बाईको लागि त जानु भनेको अलिकति मूर्खता नै हुन्छ। अब हजुरहरूलाई के लाग्छ यस सम्बन्धी तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला है त।